ल श्रमदान यसरी हुँदैछ धरानमा। यो सेउति खोलामा यसरी श्रमदान हुँदैछ। छिनभरमै भरिसक्यो, छिनभरमा भरिसक्यो यो तारजाली। कसले बोक्ने, कसले बोक्ने? ओहो, आहा,
ल खुट्टा भाँच्लो है।
खुट्टा भाँचिछ है। यस्तो छ बाहुबलीहरू, बाहुबलीहरू, ल श्रमदाताहरू बाहुबली। हेर, आयो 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 आयो,
ओ भाइ,
गर गर। ओहो ओहो, लु किच्याउँछ किच्याउँछ किच्याउँछ। ओहो, बाहुबली बाहुबली बाहुबली।
बाहुबलीको आना निस्किसक्यो।
आहा,
यहाँ रहेछ त मजाको ढुङ्गा।
ओहो, फुट्यो त, फुटाउनु हुँदैन थियो, फुट्यो।
यसलाई उचाल्नु है शेर्पाले अलिक। त्यतै लगेको म भरिदिइहाल्छु नि। ओइ टाउकोमा लाग्छ है साथी हो, लागेछ भने सडेल।
सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। म आज धरानमा आइपुगेँ। केही समय, केही महिना अगाडि म दार्चुलामा थिएँ, हिजो मात्रै आइपुगेँ। दार्चुलाको पनि झोर्लुङ्गे पुल निर्माणको लागि म त्यहाँ पुगेको थिएँ भने आज धरानमा आइपुगेँ। यो धरानको धरान 4 र धरान 15 14 को बिचको सेउति खोला, यो सेउति खोला देखिरहेका छौँ। यो सेउति खोलामा पनि श्रमदानबाटै पुल निर्माण हुँदैछ। यहाँ देखिरहेका छौँ यो पुल, यो दार्चुलाको पुल जस्तै झोर्लुङ्गे पुल हो भने यहाँ चाहिँ गाडीहरू अटोहरू चल्ने वारिपारी गर्न सकिने खालको फलामे पुल बनाइरहेका छौँ। यो कि सरकारी बजेट एक रुपियाँ बिना आर्थिक सहयोगदाताहरूको सहयोगमा र श्रमदाताहरूको सहयोगार्थमा सहयोगमा यो पुल निर्माण हुँदैछ, जो कि यो सेउति खोलामा विजयपुर धरान 14 र 4 नम्बर जोडिने यो खोला बिचमा पुल लाग्न निर्माण हुँदैछ भने पारिपट्टि 4 नम्बर यो देखिरहेका छौँ। यो पारिपट्टि 4 नम्बर हो, धरान 4 भनेपछि त्यहाँबाट यहाँ आउनुलाई वारी बजार आउनुको लागि पुल नभएको खण्डमा यो निर्माण गरिएको छ र पारिपट्टिदेखि स्कुल आउनुको लागि, कलेज आउनुको लागि यो खोला तरेर आउनुपर्ने हुन्छ। बर्खा चाहिँ असार साउनमा यो आएर तर्न सकिँदैन, नसोचे पनि हुन्छ तर्छु भनेर, तर त्यो खालको खोलामा स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकारले आँखा नपुगेको यो खोलामा माननीय हर्क साम्पाङको नेतृत्वमा र वडा अध्यक्ष धनबहादुर राईको नेतृत्वमा र श्रमदाताहरूको नेतृत्वमा यहाँ पुल निर्माण हुँदैछ। र हेरौँ, बुझौँ, उहाँहरूको विचारहरू सुनौँ, यहाँ श्रमदाताहरूको विचारहरू सुनौँ, के कति दिन भयो र कति बजेट आएको छ, आर्थिक सहयोगहरू कति आएको छ, हामी विस्तृत जानकारी गराउने कोसिस गर्नेछु। भिडियो हेर्दै गर्नुहोला। यहाँनिर देखिरहेका छौँ यो फलामको पुल कति वर्ष हो यो, यसको आयु भन्न सकिँदैन, म बुझाउनेछु, बुझ्नेछु, कोसिस गर्नेछु। यहाँ नेतृत्व पङ्क्तिहरू हुनुहुन्छ होला सायद, र म यहाँ आज पहिलोचोटि आएको हुनाले रिपोर्ट गरिरहेको छु। यहाँनिर काम पनि गरिराख्नु भएको छ। यो फलामको पुल निकै खोला ठुलो बढेर आउँछ। यहाँ बर्खा हिउँदमा कमिला कुद्छ भने बर्खामा निकै ठुलो बढेर आउँछ यो खोला। यसरी यो फलामको पुल निर्माण हुँदैछ यहाँ। यो खोलाबाट यो तरिसकेपछि 14 नम्बरतिर जान्छ। यो बाटो देखिरहेका छौँ। यो माथि विजयपुरको त्यो भेटार जाने पेट्रोल पम्पमा निस्किन्छ यो बाटो, ठ्याक्कै निकालिएको छ। यो खोला खोला गइयो भने बुढासुबा मन्दिरमा गइन्छ, पुगिन्छ। भनेपछि यतादेखि जाँदा पेट्रोल पम्पमा भेटार जाने बाटोको पेट्रोल पम्पमा निस्किन्छ यो बाटो। र यहाँदेखि यस्तो संरचनाहरू बनाइएको छ। यो सायद पुरानै हुनुपर्छ, यो पाइपहरू चाहिँ नयाँ रहेछ, यो तार जालीहरू लगाइएको छ र यहाँ यसरी व्यवस्थित गरिएको छ। यो निकै ठुलो खोला रहेको छ। यो खोलामा श्रमदाताहरू देखिरहेका छौँ। यो वारिपारी ढुङ्गा बोकिराख्नु भएको छ। यो तार जाली लाउने काम भइरहेको छ। यो पारिपट्टि परतिर खोला छेक्ने काम हुँदैछ यहाँ। र पुल एकदमै राम्रो बनेको छ, यो निकै राम्रो बनेको छ। यो निकै बाकुलो अवस्थामा छ यो। यसले टेम्पोहरू, अटोहरू सायद वारपार हुनसक्छ, वारिपारी गराउन सकिन्छ। यो औजारहरू यहाँनिर देखिरहेका छौँ। यो जेनेरेटर होला सायद। र यस्तो छ, निकै ठुलो, दुईवटा अटो वारपार गर्न नसक्ला, तर एउटा अटो त पक्कै पनि वारिपारी हुन्छ। यो विशेष गरी हामीले धन्यवाद दिनुपर्छ धरान 4का निवर्तमान अध्यक्षज्यू धनबहादुर राईलाई, किनभने यत्रो आँट साहस गर्नुभयो र न त अब सम्पन्न पनि हुँदैछ चाँडै। सुरु पश्चात अन्त्य त पक्कै पनि हुन्छ नै। यो वारिपट्टि यस्तो बनाइएको छ, वारिपट्टि यसरी तारजाली लगाएर उठाइएको छ माथि माथिसम्म। भनेपछि यता 4 नम्बर तर्यो, यतातिर पनि वाल जालीहरू लगाइएको छ, तार जालीहरू यसरी व्यवस्थित तरिकाले लगाइएको छ। यो वारिपट्टिको वाल जाली, तार जालीहरू यसरी लगाइएको छ। यो खोला एउटै बाटोमा छिराउनको लागि पनि, एउटै बाटोमा बगाउनको लागि पनि यहाँनिर यसरी बनाइरहेको देखिरहेका छौँ। यो खोला यसरी बगिरहेको छ। सायद यो दुईटा बिच पिलरको बिचमा खोला बगाउने भन्ने होला, मैले मेरो हेराइमा, मेरो बुझाइमा चाहिँ यस्तो देखिन्छ, किनभने यहाँ बिचमा निकै ठुलो ग्याप राखिएको छ र यहीँ खोला बगाउने काम हुन्छ नै पक्कै पनि, किनभने पारिपट्टि तारजाली लगाइएको छ, वारिपट्टि पनि तारजाली लगाइएको छ। यस्तो रहेको छ यो पुल, यस्तो छ। यो तारजालीले छेक्ने काम हुँदैछ यहाँ पनि। यो पिलर जोगाउनको निम्ति, यो पिलरहरू जोगाउनको निम्ति तारजालीहरू लगाउने काम पनि भइरहेको रहेछ। यो बिचमा छ, यो बिचको निकै बाकुलो ढलाइ भएको छ यो खोलाको बिचमा। र सायद यहाँ हुनसक्छ यो यहाँनिर ठुलो बाढी खोला बगाउनुको लागि यो बिचबाट बगाउनुको लागि बनाइएको जस्तो देखिन्छ, तर पनि व्यवस्थित रहेको छ यो फलामे पुलको। यो तारजालीहरू बुनिरहेको भएको छ। यो जति सक्ने आफैले सक्ने, जति जान्ने आफैले जान्नेको कुराहरू श्रमदान गर्नुहुन्छ। धरानमा चाहिँ सुरुवात भयो, हर्क साम्पाङको नेतृत्वबाट सुरुवात भएको यो अन्त्य भने कहिले हुँदैन, यो चाहिँ एउटा शिक्षा पनि हो। त्यसैले यहाँ श्रमदान गरिराख्नु भएको छ। ल नमस्कार हजुर, नमस्कार।
नमस्कार।
कहाँ हिँड्नुभयो?
तार लिनु।
ए यो के जाली बुन्दै हुनुहुन्छ तपाईँ?
हजुर, जाली।
ए कसरी सिक्नुभयो?
यो पहिल्यैदेखि बुनिएको,
आहा, कति बुनिसक्नुभयो यो तार
यो जम्मै हामीले बुनेको सबै।
सबै? अब कहिलेसम्म बुन्नुपर्ने भयो?
अब कहिलेसम्म हुन्छ, पछि आउँछ होला फेरि।
ए घर कहाँदेखि आउनुभयो?
यो यति छ, यहाँ विजयपुर।
भनेपछि 14 नम्बरदेखि।
हजुर,
ए सुरुदेखि सघाइराख्नु भएको छ?
सुरुदेखि 2 दिन मात्रै छुट भएको छ।
भनेपछि अब तपाईँ पनि यो पुल तर्नुहुन्छ भोलिको दिनमा होइन?
हजुर हजुर हजुर, छ अलिअलि छ।
यता जग्गा जमिन छ कि छैन? छ। भनेपछि आवश्यकतै रहेछ तपाईँलाई पनि।
छ,
कति खुसी हुनुहुन्छ त यो पुल बन्दैछ? अब यो गाडी चल्ने भयो नचल्ने भयो के छ यो? कस्तो खालको पुल बन्दैछ?
चल्छ चल्छ,
टेम्पूहरू अटोहरू चल्ने हो?
चल्ने चल्ने चल्ने।
एम्बुलेन्स चल्ने नै हो? भने कति पक्कै पनि गऱ्यौँ भने के चाहिँ हुँदैन र, सबैजना जुट्यौँ भने के चाहिँ बन्दैन र, के चाहिँ गर्न सकिँदैन र, सबै जुट्यौँ भने पक्कै पनि विकास हुन्छ। त्यसैले एउटा उदाहरणीय बनेको छ यो सेउती खोलामा र सबै श्रमदाताहरूको नेतृत्वमा श्रमदाताहरूले गरेर र आर्थिक दाताहरूले सहयोग गरेर यो पुल बनिरहेको छ, सम्पन्न हुनेछ चाँडै नै। 75% काम सकिसकेको छ भन्ने कुराहरू आएको छ। ल श्रमदानबाट तार जालीहरू लाउने काम भइरहेको छ यो ग्याबिन जालहरू। राजकुमार सर ल नमस्कार हजुर,
नमस्कार नमस्कार चन्द्र सर, नमस्कार।
श्रमदानमै व्यस्त हुनुहुन्छ?
हामी त हेर्नु न सर, तपाईँको कुनै दिन यसो
22 जना त गएको रहेछ, धेरै छैन। त्यो काम गरिराख्ने।
रेस्ट गरौँ है भन्दाखेरि पनि मन भतभती पोल्छ। धरानको विकास र यो देशको विकासले गर्दाखेरि क्या।
एहे अँ
अब हामी नजुटेर हामी नगए कसले गर्ने?
कसले गर्ने?
अनि त्यो भएकोले गर्दाखेरि हेर्नु न, एक दुई दिन आफ्नो घरको कामहरू थाती राखेर भए पनि लाग्नुपर्छ हौ सर।
अँ एकछिन बसौँ हुँदैन है यो श्रम।
हुँदैन, थोरै पनि टाइम फुर्सद मिल्यो भने नि यतैतिर जाउँ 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 कुदौँ कुदौँ जस्तो लागिहाल्छ।
देशको चिन्ता त्यस्तै रहेछ।
देशको चिन्ता हुन त अब हामीले त काम मात्रै गर्ने, राजनीति गर्ने जानिँदैन, तर पनि अरूलाई सपोर्ट मिलोस् न हामीले गरेको कामले, होइन?
अँ अँ
नेतृत्वकर्तालाई सपोर्ट मिलोस्, होइन? भराङ खुड्किला चढ्ने चाहिँ वातावरण बनोस् भन्ने हिसाब मात्रै हो सर। त्यस्तो हो, यस्तै छ चन्द्र सर। निकै दिन म पनि पाहाडतिर गएकोले गर्दाखेरि तपाईँहरूसँग पनि भेट भइएन।
ए
अब काममा पनि अलिकता एक दुई दिन पछि परियो,
अँ भनेपछि अलिक केही दिन ग्याप भयो तपाईँको।
लगभग 10।
अँ
ए उता तान्ने दाजु, उता तान्नु।
ल धमाधम हुनुहुन्छ यहाँ सबै अग्रज श्रमदाताहरू।
म पनि चढौँ त दाजु माथि।
ए दाजु नमस्ते।
ल नमस्कार नमस्कार।
यो ढुङ्गाले पो हो कि क्या हो दाजु? निकालौँ
तपाईँ त दार्चुलामा श्रमदान गरेर फेरि धरानमा आइपुग्नु भयो।
यो ढुङ्गाले मलाई अलिक चित्त बुझेको छैन।
दार्चुलादेखिको म यहाँ आइपुगिसकेँ, तपाईँ कहिले आउनुभयो फेरि?
एकछिन है।
आमामा छक्कै परेको, तर तपाईँलाई देखेर अहिले त्यहाँ देखेँ कि हेर्दा हेर्दा गरेँ तपाईँलाई छक्कै परेँ म त।
ए साँच्ची चन्द्रजी पनि उता पो हुनुहुन्थ्यो त, के हो सौ भ्याउँछ कि?
छक्क पार्नुभयो है।
एकछिन है।
दार्चुला छोडेर तपाईँ किन आउनुभयो?
यहाँ पनि श्रमदान गर्नु पऱ्यो नि त होइन?
ए ल ठिक छ, हामी त्यही भएर यता अत्तालिँदै आएको, यहाँ पनि यहाँ श्रमदान यस्तो भइरहेछ, आएर ढुङ्गा यता पनि उहाँ पनि ठुल्ठुलो ढुङ्गा बोकियो यहाँ पनि।
है ए दार्चुलामा पनि झन्डै झन्डै सक्ने सक्ने बेलामा फर्किनु भयो। यहाँ पनि अब
दुईचोटि श्रमदान गरेर गएको, फेरि यहाँ सकिनु आँट्यो।
ए सुरुमा चाहिँ आउनु भएको थियो पहिला।
अस्ति मसला बनाउनु आइएन नि त, खतरा मसला बनाएर गएको हामी, बालुवा बोकेर गिटी भेला गरेर
अँ अँ बिचमा दार्चुला जानुभयो,
बिचमा दार्चुला चाहिँ गइयो।
अब यहाँ सकेर फेरि दार्चुला जानुहुन्छ?
उद्घाटनमा जाने त फेरि।
ए फेरि जाने?
उद्घाटनमा त जाने नि, त्यत्रो काम गरेको छौँ हामीले, काम गरेको त अब फेरि त हेर्नु जानु परेन कस्तो भयो भनेर जाउँ।
कतिको याद छ त दार्चुला?
हजुर
दार्चुलामा काम गरेको कतिको याद आइरहेछ
त्यहाँ त खतरा गरियो त, यहाँ आएर चाहिँ आँसु आयो, त्यस्तो काम भयो, खत्रै गरियो, खतरा गरेर आएको
है? उताको श्रमदान र यहाँको श्रमदान कति फरक छ त, कस्तो छ?
होइन। काम गरेर त यस्तै हो, तर यहाँभन्दा चाहिँ उहाँ चाहिँ धेरै बेर गरिन्थ्यो, बिहानदेखिको बेलुकैसम्म ननस्टप, बेलुकैसम्म
बिहानदेखि बेलुकैसम्म।
खाजा पनि हुन्थ्यो बहिनी, सालीज्यू खाजा पनि हुन्थ्यो।
ननस्टप गरेको गरेको।
खाजा चाहिँ बिहान खायो, दिउँसो 12 बजी भात, अनि एकैचोटि बेलुकाको खाना, त्यस्तो सिस्टम।
अनि खाजा चाहिँ आफै खानुहुन्थ्यो?
खाजा होइन, त्यहाँ हामीलाई उमै दिन्थ्यो नि, क्याम्पमै दिन्थ्यो।
बिहान उठेपछि होइन त?
आफै त कहाँबाट ल्याउनु, न दोकान न कता घुम्नु जानु।
कहाँ पैसा गोजीभरि होइन,
गोजीभरि पैसा त छ नि, दोकान पनि छैन, बोकेको बोकेकै
दोकान नभएपछि होइन, बोकेको बोकेकै
ठिक्क पैसा बच्यो।
पैसा बच्यो।
पैसा बच्यो।
ल
क्याम्पमा जस्तो दिन्छ त्यस्तै खाए हिँड्यो।
यस्तो छ धरान 4 र धरान 14 को बिचमा रहेको सेउति खोलाको पुल, खोलामा पुल लागिरहेको छ र यहाँनिर तार जालीहरू लाउने काम भइरहेको छ र श्रमदाताहरू यहाँ देखिरहेका छौँ। यहाँ निकै हुनुहुन्छ श्रमदाताहरू आज पनि। र ढुङ्गा ल्याउने काम, ढुङ्गा जाली लाउने काम भइरहेको छ। स्थानीयहरू पनि हुनुहुन्छ यहाँ, श्रमदाताहरू हुनुहुन्छ। जालीभित्र श्रमदाताहरू हुनुहुन्छ। अब यो जालीभित्र ढुङ्गा भर्नुपर्ने हुन्छ।
सबै पानीले चुटेर गिलो न गिलो पारिसकेको छ क्या।
छोड भाइ, छोड। आयो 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 आयो। अध्यक्ष नमस्कार हजुर।
नमस्ते।
यो के के हुँदैछ, कहिले सकिने, सबै जानकारी गराउनु न।
अब सकिने त टुङ्गै छैन, अब कहिले सकिन्छ काम। हामी जाली बुन्दैछौँ, त्यही हो। तपाईँले हेरिरहनु भएको छ।
कति दिन भयो आज सुरु गर्नुभएको?
आज 28-29 दिन भयो होला, 26-27 दिन।
दार्चुलामा हर्क साम्पाङको नेतृत्वमा पुल बन्दैछ, यहाँ तपाईँको नेतृत्वमा पुल बन्दैछ होइन?
हजुर हजुर।
श्रम संस्कृति पार्टीको नेतृत्वमा भन्दा केही फरक पर्दैन होला होइन?
श्रम संस्कृति पार्टीबाटै हो हामी। अरू पार्टी त आउँदा त आएको छैन, नआएपछि त श्रम संस्कृति पार्टीकै तर्फबाट त हो भन्नु पर्ने। हजुर।
जति पनि श्रमदाताहरू हुनुहुन्छ श्रम संस्कृति पार्टीको सदस्य जिम्मेवारी व्यक्तिहरू हुनुहुन्छ।
अब हामी त अरू दललाई पनि आउनुहोस्, अरू पार्टीलाई पनि आउनुहोस् भन्ने हो नि हाम्रो त। तर उहाँहरू आउनुहुन्न, यो खोला अलिक सानो छ, चढ्नु आउनु सक्नुहुन्न, टाढो छ।
तर यो देश विकासको हो होइन, विकासको लागि किन यो कातमा कात नजोडेको होला?
अब उहाँहरूलाई त्यस्तै होला नि, उहाँहरूको सोच हो। त्यो चाहिँ प्रश्न चाहिँ तपाईँहरूले उहाँहरूलाई गर्दा राम्रो हुन्छ, हामीलाई भन्दा भन्ने।
आफैले लागेको कुराहरू नि।
उहाँलाई लाग्दा, उहाँलाई सोद्धा चाहिँ हुन्छ क्या। उहाँलाई चाहिँ त्यो सोद्धा प्रश्न गर्दा उहाँहरूले के भन्छ भन्ने कुरा रहन्छ।
आफैले पनि नि किन हामीले साथ नदिएको होला जस्तो फिल कस्तो हुन्छ क्या तपाईँहरूलाई?
होइन, हामीलाई त के साथ दिनुपर्छ, यत्रो मान्छेले साथ दिइरहेको छ हामीले। दलले साथ नदिँदा के हुन्छ र? हामी दलले साथ नदिँदा त काम त रोकिँदैन, हामी काम त सम्पन्न जसरी पनि गर्छौँ। त्यो हिसाबले
यो आर्थिक रूपमा चाहिँ कसरी म्यानेज गर्नु भएको छ अध्यक्ष?
हामीलाई मनकारी व्यक्तिहरूले पठाएको आर्थिक सहयोगबाट नै काम भइरहेछ, हामीले त्यसरी गरिरहेको छौँ।
अहिलेसम्म आर्थिक दाताहरूले दिनुभएको बजेटहरू के कति लगभग अनुमानित?
हामीले अस्ति अपडेट गर्दा 47 लाखसम्मको अपडेट गरेको छौँ। अब 1-2 लाख बढेको होला, त्यो हामी अब 2-4 दिनमा गर्छौँ होला।
हजुर।
हाम्रो टार्गेट 50 लाखको थियो, तर अलिक पुग्दैन भन्ने लागेको छ, किनभने यो ट्र्याक्टर जेसिबी को चाहिँ अलिकति खर्च बढी आएको छ। अनि अब यहाँ श्रममा पनि अब मिस्त्रीहरू लाउनै पऱ्यो। श्रमदानले त दक्ष त आउँदैन, केही केही दक्षहरू आए पनि सधैँ गर्नको लागि आउँदैन। त्यो हिसाबले दक्ष मिस्त्रीहरूलाई दिँदा यताउता गर्दा खर्च अलिकति बढ्छ होला।
यो पुल चाहिँ कसरी के के तर्न मिल्ने, के के तर्न नमिल्ने, गाडी क्षमता के छ?
हामी मारुति भ्यान, टेम्पो र बाइक हो, त्यति तार्ने हो हामी।
त्योभन्दा अरू पाएन।
अरू थेक्दैन, किनभने यसको पिलर पहिल्यै सानो थियो। अब त्यो पिलरलाई भत्काउँदा त पुरा फेरि धेरै पैसा लाग्थ्यो। हामीले त्यसलाई रिपेयर मर्मत सम्भार त गरेको हो।
पहिला सरकारी बजेटले पनि बनेको हो नि होइन अध्यक्ष?
बनेको थिएन, के अरे सुरु मात्रै गरेको, लथालिङ्ग थियो, त्यसले चाहिँ पूर्णता पाएको थिएन। त्यसो
तर माननीय हर्क साम्पाङले त माथि पुल लाउने भन्ने कुरा थियो, तपाईँहरूले यहाँ ठ्याक्कै लाउनु भयो, यहाँ माथि भन्ने कुरा थियो होइन?
कहाँ चाहिँ खोइ मलाई त्यो थाहा छैन, उहाँले भन्नुभएको छैन मलाई। अब यहीँ पुल त्यहीँ पुल किन बनाउनु, यहाँ पनि त त्यो जनताले खाइ नखाइ तिरेको करले तिरेकोले बनेको पुल हो। त्यसो हुनाले त्यसो गर्नु हुँदैन त भन्ने लाग्छ। अब बन्दा पक्की पुलको आवश्यकता हो यहाँ।
हो।
यस्तो काठे पुल, फलामे पुल, झबुङ्गे पुल भन्दा पनि अब दीर्घकालीनको लागि चाहिँ फलामे पुल चाहिन्छ हामीलाई, के अरे पक्की पुल चाहिन्छ, आरसिसी पुल चाहिन्छ भन्ने हो।
यो कति वर्षको हुन्छ होला यो, यसको के भन्छ यसको
खुट्टी लगेन भने त यो 15-20 वर्ष त्यसै जान्छ नि। तर अब खुट्टा बगायो भने तपाईँको के अरे अब कस्तो कस्तो
15-20 वर्ष।
करोडौँ खर्च गरेर बनाएको पुल त बगाएको छ, लगेको छ होइन। दैविक प्रकोपसँग लड्न त सकिँदैन, तर खुट्टी चलाएन भने हामी यो 10-15 वर्ष केही पनि हुँदैन, केही पनि हुँदैन, त्यति चाहिँ ग्यारेन्टी छ।
केही हुँदैन 10-15 वर्ष। ए ल हुन्छ हजुर अध्यक्ष, हस् हस्।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो निवर्तमान अध्यक्ष धनबहादुर राई। उहाँको नेतृत्वमा यहाँ पुल बनिरहेको छ। सायद यो चाँडै नै सम्पन्न हुनेछ, यो पक्कै पनि हामी आशा गरौँ छिटै सम्पन्न हुनेछ र यहाँका स्थानीयहरूले लाभान्वित हुनुहुनेछ भन्ने आशा गरौँ हामीले। पक्कै पनि चाँडै छिटै बनोस्, शुभकामना दिन्छौँ हामी पक्कै पनि। श्रमदाताहरू खोलाइभरि देखिरहेका छौँ। यो पुल निर्माणको लागि सबै ढुङ्गा बटुल्ने काम हुँदैछ। लाग्छ उता। ओहो, यस्तो छ यो ढुङ्गा लाउने काम, ढुङ्गा भर्ने काम हुँदैछ। यो श्रमदाताहरू आफ्नो खाएर देशको निम्ति धरानदेखि सुरु भएको र अझै पनि निरन्तर रूपमा चलिरहेको छ यो श्रमदान। यो धरान 4 र धरान 14 वडाको बिचमा बग्ने सेउति खोलामा यतिखेर पुल लगाउनको लागि तार जाली लाउने काम भइरहेको छ। यहाँ आफ्नो खाएर देशको लागि काम गरिराख्नु भएको छ। सबै यहाँ स्थानीयहरू श्रमदाताहरू देखिरहेका छौँ। यो निवर्तमान अध्यक्ष धनबहादुर राईको नेतृत्वमा भइरहेको यो श्रमदान निरन्तर रूपमा चलिरहेको छ र यो पुल एक महिनाभित्र सक्ने भन्ने कुराहरू रहेको छ र काम भने निरन्तर तीव्र रूपमा चलिरहेको छ।